Back my new video. म रञ्जित पुनः अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको भ्लग हुनेछ, म चाहिँ नेपालबाट मेरो लागि पार्सल पठाइदिएको छ होइन, म पार्सल रिसिभ गर्नको लागि जाँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। गाइज फाइनल्ली म चाहिँ नेसनल पेन भन्ने ठाउँमा आइसकेको छु होइन। मैले सामान रिसिभ गर्नुपर्ने यहीँनिर हो। म दाइलाई फोन गर्छु, उहाँलाई अलरेडी थाहा छ म आउँदैछु भनेर। यहाँदेखि चाहिँ उहाँ पनि हिँडेर आउँदै हुनुहुन्छ, नजिकै हो र म यहीँ भेट्नेछु उहाँलाई, सामान लिनेछु अनि गफसफ गर्नेछु र फर्किनेछु। म पनि धेरै समय यहाँ अल्झिन्न किनकि मेरो पनि नाइट ड्युटी छ। पुरै यो चाहिँ यतिखेर चाहिँ अफिस टाइम हो होइन, एकदमै भिड छ गाडीहरू। जाम चाहिँ सबै ठाउँमा होइन, सबै देशमा एउटै हुँदो रहेछ क्या होइन। नेपालमा पनि यस्तै जाम हुन्छ, दुबईमा पनि यस्तै जाम हुन्छ। हेर्नुहोस् कति 7-8 लेनको बाटो छ, त्यही पनि यस्तो जाम छ भनेपछि कति मान्छे होला यहाँ। र यतिखेर म यो नेसनल पेन्टको जुन चाहिँ शारजामै अवस्थित हो, यो नेसनल पेन्टको यो रामिज भन्ने हाइपर मार्केटको अगाडिपट्टिको यो ब्रिजमा छु र उहाँ मेरो दाजु चाहिँ यहाँनिर चाहिँ सामान लिएर आउँदै हुनुहुन्छ। र पछाडिको ब्याकग्राउन्ड एकदमै व्यस्त सडक रहेको छ। हेर्नुहोस् है, अफिस टाइममा एकदमै गाडीहरू घुरिराखेको छ। सो गाइज म चाहिँ अब यहीँनिर पर्खिन्छु है उहाँलाई। दुबईको क्लाइमेट चाहिँ अब एकदमै गर्मी सुरु भइसकेको छ है, एकदमै गर्मी हुँदो रहेछ। बिहान र बेलुका चाहिँ ठिकै छ। र अहिले चाहिँ अब कति भयो भनेपछि 11 बज्यो। यतिखेरको बाहिरको यो तापक्रम चाहिँ एकदमै बढी भइसकेको रहेछ, गर्मी एकदमै गर्मी गर्मी फिल भइरहेछ। यो पछाडिको यो बिल्डिङ चाहिँ यो चाहिँ हाइपर मार्केट हो, सुपर मार्केट। यहाँभित्र चाहिँ एकदमै ठुलो मार्केट रहेको छ होइन। दुबईको व्यस्त सडक। ल फाइनल्ली दाइ चाहिँ आइपुगिसकेको छ है मेरो सामान लिएर। ल welcome छ है दाइ, दुःख दियो है तपाईँलाई। टन्नै थियो कि सामान त खासै धेरै त थिएन त।
हल्का छ होला।
ल मैले चाहिँ यतिखेर दाइलाई भेटिसकेको छु। दाइ नेपालबाट आउनुभएको, मेरो साडु दाइ हो होइन। उहाँले चाहिँ मेरो पार्सल ल्याइदिनु भएको थियो। अब चाहिँ हामी मेरो सामान रिसिभ गर्छु, एकछिन यहाँ बसेर दाइसँग गफ गर्छौँ, त्यसपछि म चाहिँ अब रुमतिर फर्किन्छु है। अनि नेपालबाट के के सामान आएको छ म भरे तपाईँहरूलाई देखाउने छु सबै। मेरो सामानहरू चाहिँ मैले रिसिभ गरिसकेको छु है, टन्नै सामान आएको छ। यो चाहिँ म अहिले रुममा गएपछि देखाउँछु। Thank you so much दाइ है, यत्रो सामान ल्याइदिनु भयो यार, गाउँको कोसेली गाह्रो नमानिकन। अब चाहिँ म रुमतिर फर्किँदैछु। दाइलाई thank you so much, नेपालबाट दुःख गरेर यति धेरै मेरो पार्सल ल्याइदिनु भएकोमा। मेरो दाइलाई धेरै धेरै धन्यवाद दाइ। हामी छुट्टीको बेलामा यसो मिलाएर भेट्नुपर्छ फेरि। हुन्छ दाइ, अर्को छुट्टीमा है। हुन्छ, फोन गर्दै गर्नु होला, यसो म्यासेजहरूमा कुरा भइहाल्छ। उहाँले चाहिँ मेरो धेरै सामान ल्याइदिनु भएको थियो, त्यो चाहिँ thank you so much दाइ। भेट्दै गरौँला है दाइ। र यतिखेर चाहिँ म रुममा आइसक्यो होइन। म चाहिँ अब यहाँ मेरो पार्सलमा के के पठाइदिएको छ म यहाँहरूलाई देखाउँदैछु है त खोलेर। करेन्ट नुडल्स, यो चाहिँ मोमो मसला, यो चाहिँ भटमास, यो चाहिँ प्योर गाउँको गुन्द्रुक हो है। फेरि अर्को यहाँमा पनि छ होइन, म चाहिँ यहाँ देखाउँदैछु। यो चाहिँ मस्याङ, तर यो अचारको ओइल पुरा पोखेर यस्तो भएको छ। यो चाहिँ मस्याङ, यो पनि भटमास हो, यो चाहिँ ब्राउन खालको भटमास, यो पनि गाउँबाट पठाइदिनु भएको। यो चाहिँ सुकुटी, यो चाहिँ सुकुटी, यो चाहिँ टिमुरको
सुकुटी
धुलो, यो चाहिँ प्योर गाउँको है, घरबाट पठाइदिनु भएको। यो चाहिँ फापरको पिठो, फापरको पिठो। यो चाहिँ ढिँडो खानको लागि कोदोको पिठो। अनि फाइनली यो चाहिँ खास गरी मलाई चाहिँ मेरो वाइफले अचार पठाइदिएको थियो होइन, तर यो चाहिँ साटिएछ कि उहाँले पनि चेक गर्नु भएन। अनि मैले पनि उहाँ चेक गरेन सामान रिसिभ गर्ने बेलामा। अनि यो चाहिँ खास गरी घिउ रहेछ, यो चाहिँ उहाँलाई रिटर्न गरिदिनुपर्छ। उहाँले चाहिँ मलाई मेरो अचार चाहिँ फर्काइदिनुहुन्छ अब 2-4 दिनपछि। यसमा चाहिँ तर उहाँको घिउ है, यो चाहिँ मैले सामान हेरेन लिने बेलामा, यो चाहिँ उहाँको घिउ यता परेछ, मेरो अचार चाहिँ उता परेछ यसरी। र यो चाहिँ सागको बिउ है, मलाई मेरो सौगात सोल्टीले पठाइदिनु भएको काठमाडौँबाट यो। अनि त्यसपछि यो नेसनल टोपी, ढाका टोपी, यो चाहिँ उहाँले सौगात गुरुङ सोल्टीले मलाई पठाइदिनु भएको। Thank you so much Saugat Solti, thank you so much Saugat Gurung Solti है। एकदमै मलाई चाहिँ ठिक्क भएको छ होइन, साइज पनि मिलेको छ, राम्रो पनि देखेको छ नि होइन। कस्तो छ, सुहाउँछ कि सुहाउँदैन भनिदिनुहोस् है, सुहाउँछ कि सुहाउँदैन भनिदिनुहोस् है। सरस्वती देखाउँछु म, भद्रगोल छ। र specially thank you so much मेरो फ्यामिली यति धेरै सामानहरू पठाइदिनु भएको छ माया गरेर। त्यसै गरी यो सामानहरू नेपालदेखि यहाँसम्म ल्याइदिनु हुने मेरो दाजुलाई thank you so much. र सौगात गुरुङ सोल्टीलाई पनि धेरै धेरै thank you so much Solti, Dhaka टोपी र मलाई सागको बिउ चाहिँ पठाइदिनु भएकोमा है। र आजको भ्लग चाहिँ यहाँ आएर सकिन्छ। Thank you so much everyone, keep watching.